Jagadamba Steel BFI sponsor by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन। नमस्कार, बिजनेस टेलिभिजनमा ब्याङ्क, फाइनेन्स तथा इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बीएफआईमा स्वागत छ। म सुमन शर्मा। आजको बीएफआईमा हामीसँग हुनुहुन्छ कुराकानीको लागि युनाइटेड फाइनेन्सका महाप्रबन्धक ईश्वर पोखरेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ पोखरेलजी कार्यक्रममा।
धन्यवाद बीटीभी टेलिभिजनको सम्पूर्ण टिमलाई।
आरामै हुनुहुन्छ?
ठिक छु।
कस्तो छ अहिले फाइनेन्सहरूको स्थिति, कस्तो छ अहिले?
अब यो परिवेशको हिसाबले सोध्नुभयो भनेदेखि फाइनेन्स कम्पनीलाई अलिकति धाराशाही गरिएको अवस्था छ। अब तर पर्फर्मेन्सको हिसाबले भन्ने हो भनेदेखि फाइनेन्स कम्पनीले देशको आर्थिक मेरुदण्डमा अथवा आर्थिक विकासमा मेरुदण्डको रूपमा काम गरेका छन् र यिनीहरूले चाहिँ देशभरि आफ्ना शाखा समितिहरू विस्तार गरेर जुन पक्ष हुन्छ, मतलब ऋण लिने पक्ष अथवा डिपोजिट राख्ने पक्ष, तिनीहरूलाई ठुलो सेवा दिइरहेको मैले अनुभव गरेको छु।
केन्द्रीय ब्याङ्कले अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई हैन, यहाँहरूको जस्तो फाइनेन्सहरूलाई मजबुत बनाउन, बलियो बनाउनको लागि, सुन्दर बनाउन, राम्रो बनाउनको लागि अघि बढिरहेछ, विभिन्न नीतिहरू ल्याइरहेछ। धराशायी के भयो यहाँहरू?
अहिले सबैभन्दा मुख्य कुरो फाइनेन्स कम्पनीहरूलाई चाहिँ के गरियो भनेदेखि जस्तै पहिले फाइनेन्स कम्पनीले ओभरड्राफ्ट प्रकृतिका रिभल्भिङ नेचर्सका कर्जाहरू गर्न पाउँथे, अहिले त्यसलाई बन्देज गरियो एउटा पार्ट। दोस्रो कुरा अपकमिङ बाफिया जुन छ त्यसको ड्राफ्ट मैले पनि हेरेको छु। त्यो ड्राफ्टले के गरिएको छ भन्दाखेरि अब फाइनेन्स कम्पनीहरूले चाहिँ टर्म लोन मात्रै र लिमिटेड उसमा मात्रै जान पाउने भन्ने किसिमको व्याख्या गरेको छ। अर्को कुरा अझै भन्दा त बिस्तारै बिस्तारै एटिएम पनि गर्न नपाउने, लकर पनि राख्न नपाउने अथवा भनौँ न आवश्यकता अनुसारका ओडी कर्जा त दिन नपाउने छँदैछ र अलिकति बन्देज गरिएको चाहिँ त्यो मैले अनुभव गरेको त्यो हो। र नियामक निकायले अथवा राष्ट्र ब्याङ्कले हामीलाई गर्ने एक किसिमको भन्न व्यवहारमा परिवर्तन मैले अनुभव गरेको छु। के परिवर्तन छ भन्दाखेरि यी फाइनेन्स कम्पनीहरू भनेका साना युनिटहरू हुन्, यिनीहरूले चाहिँ वास्तवमा धेरै ठुलो एक्सपर्टिज यिनीहरूसँग हुँदैन, त्यसैले यिनीहरूलाई चाहिँ अलिकति घटाउनै पर्छ। मेन नीतिगत भन्दा पनि व्यवहार त हामीले फाइनेन्स कम्पनीको सङ्ख्या घटाउँदै जाने। अब युनिभर्सल ब्याङ्किङको कन्सेप्ट आइरहेको छ, युनिभर्सल ब्याङ्किङ कन्सेप्ट आउने भनेर लागू गर्ने भनेर भनिएका छन् विभिन्न अन्तर्वार्ताहरूमा नियामक निकायको अथवा सेन्ट्रल ब्याङ्कको। त्यसले गर्दा के भयो त भन्दाखेरि भोलि फाइनेन्स कम्पनीको अस्तित्व नै नामेट हुने हो कि मेरो शङ्का त्यहाँ हो होइन, डर होइन, वास्तविक रूपमा त्यो चाहिँ व्यवहार त प्रुभ हुँदै गएको देखिएको छ।
भन्ने यहाँहरूलाई त्यो डर छ।
किन ओडी कर्जा दिन नपाउने, अब बाफिया परिवर्तन अहिले त हुन त सदनमा पेस भएको छ, अब त्यो आउन बाँकी छ, त्यसमा चाहिँ स्क्विज गर्ने, यसका कारोबार गर्ने। पहिले चाहिँ हामीलाई जुन बेला लाइसेन्स दियो त्यो बेला चाहिँ के गरिएको थियो भने सम्पूर्ण कारोबार एक्सेप्ट एलसी र फरेन एक्सचेन्ज गर्न पाउने। अनि हामी चाहिँ के गरेका थियौँ त भन्दाखेरि हाम्रो बजार भनेको ठुलो बजार थियो, त्यो बजार अहिले सङ्कुचित भएको छ। त्यो सङ्कुचित गर्नलाई अझै बल पुर्याइँदैछ मेरो बुझाइमा त्यो नै हो।
भनेपछि राष्ट्र ब्याङ्कले तपाईँहरूको कारोबारलाई, फाइनेन्स कम्पनीहरूलाई सङ्कुचित बनाउँदैछ, साँघुरो बनाएर लग्दैछ, यसको अस्तित्व नै मेटाउने प्रयत्न चाहिँ केन्द्र ब्याङ्कले गर्दैछ भन्न खोज्नु भएको हो यहाँले?
त्यसरी भन्नुभन्दा पनि अहिलेको परिस्थिति अनुसार जुन हिसाबले फाइनेन्स कम्पनीले लाइसेन्सिङ बाँडियो वास्तवमा त्यो नै गलत थियो, अथवा ब्याङ्कहरूमा जुन हिसाबले लाइसेन्स बाँडियो त्यो नै गलत थियो। अहिले उहाँहरूले काम गरेको गल्ती नै भनेर भन्नुभन्दा पनि वास्तवमा जुन नहुनु पर्थ्यो भइसक्यो, भइसकेपछि त्यसलाई कसरी बचाउनेतिर लाग्नुभन्दा त्यसरी त्यसलाई चाहिँ कसरी हटाउने, कसरी कट्ने, कसरी हट्ने,
कस्ने भन्नेतिर, कसरी हटाउने भन्नेतिर चाहिँ केन्द्र ब्याङ्क लाग्यो भने यहाँहरूको गुनासो
त्यही हो।
र अर्को कुरा के हो भनेदेखि तपाईँको अब भन्न वाणिज्य ब्याङ्क 31वटा भइसकेका थिए, विकास ब्याङ्कहरू 79-80वटा थिए, फाइनेन्स कम्पनी 79वटा थिए होइन। तिनीहरूलाई चाहिँ अहिले मर्जर अथवा एक्विजिसनको जुन कन्सेप्ट ल्याएर उहाँहरूको अथवा भन्न आउने विभिन्न तहमा आउने डिस्कसनले सङ्ख्या धेरै भयो, घटाउनुपर्छ। घटाउँदा सबैभन्दा पिल्सिने को त भन्दा जो हो जो उसैको मुखमा गोचो भने जस्तै फाइनेन्स कम्पनी पिल्सिने भयो सानोको आकारको हिसाबले। र त्यो चाहिँ वास्तवमा आवश्यकता देशको अर्थतन्त्र अथवा विकासको लागि थियो भने पनि पहिले गरेको दिइसकेको लाइसेन्स बरु त्यसलाई कसरी, यसले पनि त देश विकासमा त योगदान त गरेको छ नि त, त्यसलाई कसरी चाहिँ मलजल गर्ने, त्यसलाई चाहिँ कसरी फेसिलिटेट गर्ने पक्षमा चाहिँ मैले अनुभव गरेको छुइनँ।
जस्तै अहिले अब यहाँहरूको पुँजी पनि बढाउनु पर्नेछ होइन, 20 करोडबाट 80 करोडमा पुर्याउनु पर्ने केन्द्र ब्याङ्कले भनिरहेछ। अब कसरी बढाउनुहुन्छ यो? अब यहाँहरूले पनि त अब फाइनेन्सहरू मर्जमा जानुपर्ने होला।
यसो हो, युनाइटेड फाइनेन्स चाहिँ अब भन्न स्थापनाको 22औं वर्षमा चलिरहेको छ र यसको ब्याकिङमा चाहिँ अब भन्न Chaudhary group, Morang auto, MAW enterprises लगायत प्रतिष्ठित घरानाहरू पनि हुनुहुन्छ। र जहाँसम्म यसको क्यापिटल बेस पनि 20 करोड चाहिँदाखेरि 36 करोड अलरेडी थियो। अब अहिले हामीले चाहिँ के गर्यौँ भने बोनस सेयर भन्न विगत कति वर्षमा चाहिँ हामीले प्रफिटमा गरेका छौँ र डिभिडेन्डहरू दिइरहेका छौँ, बोनस सेयर पनि दिएका छौँ। अहिले हाम्रो क्यापिटल बेस 46 करोड पुगिसकेको छ। त्यहाँमाथि अस्ति 30 गतेदेखि हामीले चाहिँ 25% राइट सेयर पनि दिइसक्यौँ। त्यसले गर्दा हामी 56-57 करोड पुग्छौँ। फेरि पनि हामी 15-20% बोनस सेयर दिन क्यापासिटीमा पुगेका छौँ। हामी मतलब इन्डिभिजुअल युनाइटेड फाइनेन्सलाई क्यापिटल बढाएर 4 गुणा बढाएर 80 करोड पुर्याउन हामी 2074भित्र पुर्याउँछौँ, सजिलै पुर्याउँछौँ। तर मैले कुरा गर्दा एउटा युनाइटेड फाइनेन्स मात्रै भनिदिएर भएन, समग्रमा जसको 12-15 करोडै क्यापिटल थियो, जसको 20 करोड मात्रै क्यापिटल थियो, त्यो अवस्थामा चाहिँ उहाँहरूलाई गाह्रो के छ त भन्दा जसको चाहिँ भनौँ न ब्याकमा चाहिँ स्ट्रेन्थ, प्रमोटर्स स्ट्रेन्थ चाहिँ कमजोर थियो, उहाँहरूलाई गाह्रो पनि छ। र कतिपय कुराहरू अब भनौँ न तपाईँको संस्थागत सुशासनको कुराहरूले गर्दा पनि धेरै अगाडि बढ्न नसकेको अवस्था पनि छ। समग्रमा अब अहिले 40-45वटा भनौँ 48वटा जति बाँकी रहेकालाई सबैलाई पुर्याउन त्यति सजिलो छैन। र राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ के गरिरहेको छ त भने क्यापिटल नपुर्याए मर्जर अथवा एक्विजिसनमा जाऊ भनिदिएको हुनाले मेरो विचारमा क्यापिटल पुर्याउनु ठुलो कुरा होइन जस्तो लाग्छ, एउटा दुइटालाई छोडेर। तर जुन परिस्थितिमा पुर्याउनु पर्ने, जसरी भए पनि पुर्याउनु पर्ने भन्दाखेरि चाहिँ कतिपय वित्तीय संस्था अथवा फाइनेन्स कम्पनीहरूले चाहिँ तपाईँको कम्प्रोमाइज गर्नुपर्ने, अरूसँग अब ठुलासँग मर्जर हुन जाँदाखेरि धेरै कम्प्रोमाइज गर्नुपर्ने स्थिति अहिले अनुभव गरे।
त्यसले गर्दाखेरि फाइनेन्स कम्पनीहरूलाई सबैलाई त नभनौँ, केही फाइनेन्सहरूलाई धेरै गाह्रोको अवस्था छ।
कुनै कुनै फाइनेन्सहरू जुन चाहिँ अलिकति धेरै पर्फर्मेन्स गर्न नसकेको अवस्थामा छन्, त्यसलाई गाह्रो छ। तर एक्लो युनाइटेड फाइनेन्स हामी धेरै सक्षम छौँ।
अहिले युनाइटेड फाइनेन्सको बजार कस्तो छ, कहाँ कहाँ छ, अहिले कारोबार कस्तो भइरहेछ यसको अहिले वर्तमान आजको दिनमा?
सर्वप्रथम मैले अलिकति यसमा के भन्नुपर्छ भने पहिले युनाइटेड फाइनेन्स भनेको चाहिँ भेहिकल फाइनेन्सिङ फाइनेन्स कम्पनी जस्तोको रूपमा थियो। हाम्रो गाडी अथवा टु व्हिलर फोर व्हिलरमा चाहिँ धेरै कन्सन्ट्रेसन पनि थियो, लगभग 40% अथवा सोभन्दा बढी पनि हामीले चाहिँ त्यसमा मात्रै फङ्सन गरेका थियौँ आजभन्दा सुरुवातको समयमा।
सुरुवातको समयमा।
अनि हामीलाई चिन्ने पनि के थियो भने यसले त गाडी मात्रै फाइनेन्स गर्ने हो भन्ने किसिमले चिनिदिएका थिए। तर हामीले 8-10 वर्षदेखि चाहिँ के गर्यौँ भनेदेखि हामीले पोर्टफोलियो डाइभर्सिफिकेसन गऱ्यौँ। त्यसबाट के गर्यौँ त अब हाम्रो मार्केट कहाँ कहाँ छ भन्दाखेरि अहिले हामीसँग 10वटा ब्रान्च छन्, 10वटा पनि अर्बन एरियामा छन्। विराटनगरदेखि नेपालगञ्जसम्म हाम्रो फिजिएको छ, पोखरा, दाङ अथवा बुटवल, नारायणघाट, वीरगञ्ज, काठमाडौँमा 3टा ब्रान्चहरू छन् होइन, 3टा ब्रान्च प्लस हेड अफिस गर्दा 4वटा युनिटहरू छन्। त्यसले गर्दा हाम्रो मार्केट कहाँ भयो त भन्दाखेरि अरू वित्तीय संस्था जस्तै नेसनल लेभलको फाइनेन्स कम्पनी नेपालभरि नै भयो। हामीले नेपालभरि जहाँसुकै पनि कर्जा लगानी गर्न चाहिँ सक्छौँ, तर हामीसँग आइदिने मान्छे कहाँ छन् भनेर पनि हेर्नु पर्यो हाम्रो पार्टबाट। तर समग्र त्यो सबै सिटीहरूको वरिपरिका मान्छेहरू लगायत काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल यतातिरका मान्छेहरू पनि हाम्रोमा आउनु भएको छ। र अहिले हामीले business loan, home loan, personal loan अथवा भनौँ न इभन डिप्राइभ सेक्टर पनि, डिप्राइभ सेक्टर लोन पनि गरेको हुनाले हाम्रो मार्केट भनेको चाहिँ देशको प्रमुख भूभागहरूमा छ र अझै हामी फर्दर चाहिँ अरू रुरल ठाउँहरूमा पनि हामी जान खोज्दैछौँ। अहिलेको मार्केट त्यही हो।
पर्फर्मेन्सको कुरा गरौँ होइन, विराटनगरदेखि नेपालगञ्जसम्म शाखा विस्तार गरिसक्नु भएको छ यहाँहरूले, पर्फर्मेन्स कस्तो छ?
हाम्रो शाखाहरू अब 10वटा शाखाहरू प्लस हेड अफिस समेत गरेर अथवा त्यहाँ हायर पर्चेज युनिट तथा बिजनेस ब्याङ्किङ युनिट, लोन युनिटहरू गर्दा 11वटा युनिटबाट छ। पर्फर्मेन्सभन्दा सबै ब्रान्चहरू नाफामा छन्। नाफा मात्रै पनि नभनौँ, हामीले भर्खरै खोलेको एक वर्षभित्रै बिइपीमा रन गरेका दाङ ब्रान्च अथवा थिमी ब्रान्च अथवा कालीमाटी ब्रान्च र इभेन वीरगन्ज ब्रान्च पनि हामीले राम्रो गरेका छौँ। अहिलेसम्मको पर्फर्मेन्सको हिसाबले भन्यो भने ब्रान्चमा कुनै पनि खोट लाउने अवस्था छैन। अर्को कुरा मैले के पनि भन्नुपर्छ भने यही वर्षको पर्फर्मेन्स यत्रो भूकम्पदेखि लिएर भनौँ न नाकाबन्दीदेखि लिएर त्यसको प्रभाव जुन पर्यो, हामी जुन किसिमले अलिकति आत्तिएका थियौँ, आर्थिक क्षेत्रका सबै मान्छेहरू चाहिँ ल के के नहुने भयो, डमाडोल हुने भयो भन्ने भनेका थियौँ। त्यो अवस्थामा पनि हामी गत वर्ष 9 करोड 9.25 करोड नेट प्रफिटमा भएको अहिले 13.5 करोडको नेट प्रफिट भनेपछि लगभग 50%को वृद्धि गर्न सफल छौँ। यो एक्लो हेड अफिसको कन्ट्रिब्युसन होइन, एक्लो जिएमको कन्ट्रिब्युसन होइन, अथवा एक्लो यहाँ मतलब भन्न हाई लेभलको कन्ट्रिब्युसन होइन। त्यही ब्रान्चहरू जुन तपाईँले पर्फर्मेन्स सोध्नुहुन्छ सबै ब्रान्चले राम्रो रिजल्ट दिएका छन् र व्यक्तिगत रूपमा मैले एज अ जेनरल म्यानेजर भन्नुपर्दा म सबै ब्रान्च म्यानेजरहरूसँग पूर्ण रूपमा सन्तुष्ट छु र ब्रान्चका टिमहरूसँग पनि सन्तुष्ट छु। राम्रो पर्फर्मेन्स छ।
शाखा विस्तार छ हैन, विराटनगरदेखि नेपालगञ्जसम्म सारा ब्रान्च म्यानेजरहरूलाई, सारा शाखाहरूलाई, सबैलाई, सबैको कार्य दक्षले गर्दा आज युनाइटेड फाइनेन्स मुनाफामा छ है।
हजुर,
बजारमा प्रतिस्पर्धा त छ नि हैन, एकातिर क वर्गका ब्याङ्कहरू छन्, यतातिर विकास ब्याङ्कहरू छन्, यतातिर भनौँ न अरू ब्याङ्कहरू छन्। प्रतिस्पर्धा कस्तो छ, कतिको गाह्रो छ प्रतिस्पर्धी भएर चाहिँ अरू ब्याङ्कहरूको बिचमा ग्राहकहरूको मन जित्नको लागि, ग्राहकहरूलाई आफ्नो फाइनेन्स प्रति आकर्षित गर्नको लागि?
मैले के भन्नुपर्छ भनेदेखि प्रतिस्पर्धा डेफिनेटली छ, प्रतिस्पर्धा हुनु पनि पर्छ। त्यो प्रतिस्पर्धाले हाम्रा ग्राहकहरूलाई नै फाइदा हुन्छ, त्यो एउटा पक्ष हो। तर प्रतिस्पर्धामा अनफेयर प्रतिस्पर्धा हुनु हुँदैन, म त्यो भन्छु। जहाँसम्म ब्याङ्कको सवाल छ, ब्याङ्कहरूले रिटेल फाइनेन्सिङमा गइसकेको अवस्थामा धेरै पहिलेदेखि गएका हुन्, 2000तिरैदेखि नै रिटेल फाइनेन्सिङमा गइसकेपछि र अर्को कुरा उनीहरूको कस्ट अफ फन्ड सस्तो हुनाले उनीहरूले अफर गर्ने रेटहरू सस्तो हुने हुनाले हामीलाई वास्तवमा गाह्रो चाहिँ छ। तर गाह्रो भए पनि यसको आफ्नै निच मार्केट छ। मान्छेहरू के हुन्छ भनेदेखि ग्राहकहरू आउँछन्, आएपछि ठुलो 5 स्टार होटलमा को पस्ने त, अथवा 3 स्टार होटलमा को पस्ने त, 2 स्टार होटलमा को गर्ने, अनि भन्न सामान्य खाजा घरमा को पस्ने, यसै गरी उदाहरण दियौँ हामीले अघि। त्यसैले हाम्रो निच
जहाँ सर्भिस चार्ज र 10% भ्याट तिर्नुपर्छ, सामान्य कफी खाँदा सस्तो पर्छ, त्यो रेस्टुरेन्ट गएर खाउँ भने जस्तो प्रतिस्पर्धाको बिचमा वाणिज्य ब्याङ्कहरू अन्य ठुला ब्याङ्कहरूलाई छोडेर फाइनेन्स कम्पनीहरूमा आउँछन्।
आउँछन्। तर त्यसको मतलब यो मात्रै होइन कि क्याटेगोरिकल्ली सबैभन्दा कमजोर पक्ष अथवा मात्रै आउँछ भन्ने होइन। के हुन्छ भने मान्छेलाई छिटो चाहिएको हुन्छ, छरितो चाहिएको हुन्छ। मान्छेको एप्रोच ब्याङ्कहरूमा जाँदा के हुन्छ, म पनि धेरै वर्ष ब्याङ्कमा काम गरेर आएको हुनाले म भन्न सक्छु, अब ब्याङ्कको सिनियर पोस्टसँग भेट्ने भने मतलब भनौँ न धेरै टाइम लिनुपर्ने। तर फाइनेन्स कम्पनीमा आउने मान्छेहरूले के गर्न सक्छन् त भन्दा सोझै आफै आएर त्यहाँको जिएम, सिइओ अथवा भनौँ न टप लेभल म्यानेजमेन्टसँग डिस्कसन गरेर उनीहरूले रेट बार्गेनिङ गर्ने, रेट मतलब भनौँ न नेगोसिएसन गर्ने, बार्गेनिङ शब्द अलिक नराम्रो होला, नेगोसिएसन गर्ने जस्ता कुराहरू गर्न पाउँछन्। त्यसले गर्दा के हुन्छ भने उनीहरूको इन ह्यान्ड डिसिजन तपाईँको हुन्छ हुँदैन, यतिमा हुन्छ यतिमा हुँदैन भन्ने हुनाले त्यो क्विकनेस त्यो पार्टले पनि फाइनेन्स कम्पनीमा धेरै आउँछन्। अर्को कुरा सवारी साधन कर्जा धेरै ब्याङ्कहरूले पहिले गएका थिएनन्, अहिले गएका छन्, तिनीहरूमा पनि उनीहरूले सजिलो फिल गरिदिएका थिए। अर्को सानातिना कर्जाहरू भए होइन, 5 लाख 7 लाख रुपियाँ चाहिएको छ, ब्याङ्कले चाहिँ होइन यो हामी गर्दै गर्दैनौँ, हाम्रो यो मार्केटै होइन, हामी गर्दैनौँ, हामीले त्यसलाई क्याटर गर्छौँ। त्यो हिसाबले हामी चाहिँ आफ्नै निच मार्केटमा छौँ। र कम्पिटिसनले अप्ठ्यारो होइन, तर के गर्नुपर्छ भने अप्ठ्यारो के त भन्दाखेरि त्यो मान्छे आइसकेको मान्छेलाई हामीले कसरी सर्भिस दिन्छौँ, हाम्रो सर्भिसको स्ट्यान्डर्ड के छ, त्यो सर्भिसको स्ट्यान्डर्डले मान्छे 1% 2% तिर्न मान्छेले त्यति धेरै अप्ठ्यारो मान्दैन र फाइनेन्स कम्पनीमा पनि आउँछ। तर फाइनेन्स कम्पनीको रिलेसनसिप म्यानेजर भनौँ त्यहाँको म्यानेजरहरूलाई चाहिँ अप्ठ्यारो के छ भने उनीहरूले बढी मात्रामा स्ट्रगल गर्नुपर्छ कस्टमर एक्वायर गर्नको लागि। ब्याङ्कहरूमा त्यो लेभलको स्ट्रगल पर्दैन जुन आफैमा छ अनुभव।
बिएफआईमा बेला भएको छ छोटो विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ र कुराकानीको क्रम जारी नै रहनेछ। हेर्दै रहनुहोला बिजनेस टेलिभिजन।
Jagdamba Steel BFI sponsor by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।
विश्रामपछि पुनः स्वागत छ। अहिले हामी बिजनेस टेलिभिजनमा ब्याङ्क फाइनेन्स तथा इन्सुरेन्स सम्बन्धी विशेष कार्यक्रम बीएफआईमा छौँ र आजको बीएफआईमा हामीसँग कुराकानी गर्नको निमित्त हाम्रो स्टुडियोमा हुनुहुन्छ युनाइटेड फाइनेन्सका महाप्रबन्धक ईश्वर पोखरेल। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
जस्तै विश्राम अघि हामीले कुराकानी गर्ने क्रममा यहाँले भन्नुभयो होइन, ग्राहकहरूसँगको जुन सम्बन्धको विषयमा ग्राहकहरू फाइनेन्स कम्पनीमा आउने अलिकति सहजता छ, अरू ब्याङ्कहरूमा भन्दा थोरै लोनको लागि पनि आउन सक्छन् र माथिल्लो तहका व्यक्तिहरूसँग पनि बसेर नेगोसिएसन गर्न सजिलो हुने भएकोले अलिकति ग्राहकहरूको आकर्षण फाइनेन्समा बढी छ भन्नुभएको थियो। त्यही ग्राहक वर्गको बिचबाट पनि केही ग्राहकहरूको पनि गुनासोहरू धेरै आउँछ है। फाइनेन्स कम्पनी भनिसकेपछि वाणिज्य ब्याङ्क, विकास ब्याङ्क अनि अरू ब्याङ्कहरू, फाइनेन्स कम्पनी अनि सहकारी ब्याज धेरै लाग्छ अरे। तपाईँहरूले फाइनेन्सबाट एकदमै ब्याज लिनुहुन्छ, चर्को ब्याज थोरै भनिन्छ तर त्यसलाई तिर्दाखेरि चाहिँ एकदम ठुलो स्केलमा ब्याज तिर्नुपर्छ भन्ने गुनासोहरू पनि आउँछ। र सुरुमा म फाइनेन्स छिर्ने बित्तिकै जाँदा मलाई एकदमै राम्रो व्यवहार हुन्छ, लोनको लागि चिया कफीको अफर हुन्छ हैन, गर्मी महिनामा चिसोको अफर हुन्छ, सौहार्दपूर्वक एउटा पारिवारिक वातावरणमा माथिल्लो तहका अफिसरहरूसँग कुराकानी हुन्छ, लोन पनि पाइन्छ, तर ब्याजमा कस्छन् अनि समयमा अलिकति एक दिन दुई दिनको छोटो समय पनि ढिलासुस्ती भयो भने फाइनेन्सरले नराम्रोसँग कस्छन् भनेर पनि एउटा एक किसिमको आरोप तपाईँहरूलाई लाग्ने गर्छ। आज प्रश्न पारिदिनुहोस् न, अहिले टेलिभिजन हेरेर बसिनुभएका, बीएफआई हेरेर बसिनुभएका दर्शकहरू कतिपय फाइनेन्स कम्पनीबाटै लोन लिनुभएका ग्राहकहरू हुनुहुन्छ होला।
जहाँसम्म चर्को ब्याज लिन्छन् भन्ने तपाईँको सवालमा मेरो चाहिँ भनाइ के छ भनेदेखि अहिले बजार कम्पिटिसनमा भएको हुनाले चर्को ब्याज लिएर धेरै दिन सक्दैन, धेरै सर्भाइभ हुन सक्दैन। र अहिले ब्याङ्कको फाइनेन्स कम्पनीको ब्याजको डिफ्रेन्स के छ त भनेर हामी त्यतातिर जाउँ। ब्याङ्कले अहिले सबैभन्दा सस्तो ब्याज दिएका भनेको हाम्रो अनुभव होम लोनमा 7%देखि 9-10%सम्म लिन्छन्, हामीले 9%देखि 12%सम्म लिन्छौँ। भने मतलब लगभग 2%को डिफ्रेन्स हाम्रोमा मेन्टेन हुन्छ। सर्भिस चार्जको कुरा गर्नुहुन्छ भने 1% स्ट्यान्डर्ड सर्भिस चार्ज हो, कसै कसैले 2% 1.5% भनेर लिएका छन्। तर राष्ट्र ब्याङ्कको नियमले अहिले के गरिदियो भनेदेखि दुईटा कस्टमर बिचको सर्भिस चार्जको डिफ्रेन्स 25 पैसाभन्दा बढी हुन पाउँदैन भनेपछि त्यो अटोमेटिक त्यसलाई एड्रेस भइसकेको अवस्था छ। अब जहाँसम्म रिकभरीको सन्दर्भमा भन्ने हो भने चाहिँ म अहिले एउटा मतलब हाम्रा ग्राहकहरू अथवा दर्शकहरूलाई पनि के भन्नुपर्ने हुन्छ भनेदेखि रिकभरी भने हामी त्यही लोन वाणिज्य ब्याङ्कमा लिँदा चाहिँ खुरु खुरु महिनाको अन्त्यमा गएर तिर्दिने, केही कमेन्ट पनि नगर्ने, जति लिए पनि हुने।
फाइनेन्सको चाहिँ फाइनेन्स त हो नि, अब भोलि जाउँला, 10 दिनपछि जाउँला।
फाइनेन्स त फाइनेन्स भोलितिर पनि हुन्छ नि। हामीले के भन्छौँ भनेदेखि हामी पनि फाइनेन्स कम्पनी राष्ट्र ब्याङ्कको भनौँ न स्वीकृति प्राप्त ग वर्गको इन्स्टिट्युसन, हामीले सम्पूर्ण कम्प्लायन्स राष्ट्र ब्याङ्कको नियमनको गर्नुपर्दछ। त्यो कम्प्लायन्स गर्नु भनेको के हो त? अहिले अब सोचेर भनेको छ, अब भनौँ न लोन ओभरड्यु भयो भने के हुन्छ, कति प्रोभिजन गर्नुपर्छ, वाच लिस्टमा जान्छ, त्यो कुरा हामीलाई पनि लागु हुन्छ, कमर्सियल ब्याङ्कलाई पनि। हामीलाई लागु हुँदा हाम्रो थोरै भनौँ न भोल्युममा थोरै हुने भएकोले हामीलाई धेरै असर पर्छ, कमर्सियल ब्याङ्कलाई सानोतिनो लोन बिग्रिँदा पनि असर पर्दैन। त्यो कारणले हामीले के गर्नुपर्छ त, होइन है तपाईँहरूले चाहिँ पैसा चाहिँ टाइममा तिर्दिनुहोस्। तिर्दिनु भने चाहिँ लिँदाखेरि चाहिँ तिर्छु भनेर लिइदिनुहुन्छ, तिर्ने बेला चाहिँ आनाकानी गरिदिँदाखेरि हामीले कस्नुपर्ने बाध्यता पनि हुन्छ। अर्को कुरो त्यस्तो कस्ने भनेर म आफ्नो मेरो युनाइटेड फाइनेन्सको भन्दा हामीले भूकम्प यत्रो गयो, कति मान्छेलाई चाहिँ हामीले उहाँहरूलाई प्रत्यक्ष फोन गरेर भनेर ल है अप्ठ्यारो छ भने हामीले अहिले इन्ट्रेस्ट पेनाल्टी पनि जिरो गरेका छौँ, केही पनि लाग्दैन, तपाईँ आउँदा दिनु, तर कमसेकम तपाईँको आफ्नो स्ट्याटस अपडेट चाहिँ गरिदिनुहोस्। तर समग्रमा तपाईँले जुन भन्नुभयो, हाम्रो नेपाली हामी आफै पनि भर्सक पैसा आज तिर्नुको साथै भोलि तिरे हुन्थ्यो भन्नेबाट अलिकति मतलब हाम्रो माइन्डसेट चाहिँ त्यता गएको जस्तो लाग्छ। तर त्यस्तो गाह्रो जुन कमर्सियल ब्याङ्कमा, मेरो व्यक्तिगतै कुरा गर्दा म कमर्सियल ब्याङ्कमा पनि काम गरेँ, लोनमै काम गरेँ, मतलब भन्दा इन्टरनेसनल ब्याङ्क स्ट्यान्डर्ड चार्टरमा पनि गरियो। तर सबै ठाउँमा के हो भने त्यही स्ट्यान्डर्ड चार्टरमा चाहिँ मान्छेहरू गएर खुरुखुरु दिने, एक दिन पनि ढिलो नहुने।
खुरुखुरु दिने, तर फाइनेन्स भन्ने बित्तिकै
त्यही मान्छे यहाँ आयो भने चाहिँ ए ल होइन 10 दिनपछि ल्याउँछु भन्ने, त्यसलाई च्याप्नु पनि पर्छ। त्यो च्यापेन भने के हुन्छ त भन्दाखेरि उनीहरूको जुन तिर्नु क्षमता घट्दै जान्छ, पछि उहाँहरूलाई नै अप्ठ्यारो भइदिन्छ। समयमा च्यापिदियो भनेदेखि हामी त्यति नै अप्ठ्यारो गरी गर्दैनौँ, उहाँहरूको वस्तुस्थिति बुझेर गर्दै। तर तिर्ने विलफुल नन पेयरहरू अथवा डिफल्टरै त नभनौँ, विलफुल जसले तिर्दैन, अनविलफुल जसमा पैसा हुन्छ गएर रेस्टुरेन्टमा चाहिँ हजारौँ रुपियाँ खर्च गरेर जान्छ, ल खुरुक्क आएर तिर भन्दा पाप लाग्दैन जस्तो लाग्छ। जोसँग वास्तवमा बाध्यता परिस्थिति बस्छ उहाँहरूलाई हामीले पर्याप्त समय दिएका छौँ, पर्याप्त काउन्सिलिङ दिएका छौँ। र हामी के भन्दैनौँ भनेदेखि उहाँहरूलाई यसरी तिर्नुहोस्, यो उपाय पनि सिकाउँछौँ। कति मान्छेलाई त लोन लिन आउँदा हामीले यो लोन तपाईँलाई बढी भयो, यो लिनु हुँदैन तपाईँलाई, पछि तिर्न गाह्रो हुन्छ भन्छौँ, त्यस्तो कुरा गर्छौँ। त्यसैले यो अलिकति सत्य लागेन मलाई चाहिँ।
यो जनमानसबाटै आएको कुरालाई मैले यहाँलाई प्रश्नको रूपमा राखेँ र यसको हल यहाँले एउटा युनाइटेड फाइनेन्सको तर्फबाट युनाइटेड फाइनेन्सको विषयमा बसेर पनि यहाँले हल गरिदिनु भयो। अर्को एउटा प्रश्न मैले फेरि यहाँलाई गर्न चाहेँ, जुन फेरि जनमानसको लागि नै हुन्छ र यहाँहरूको ग्राहकहरूको लागि नै हुन्छ। यहाँले धितो राखिसकेपछि जुन ऋण प्रवाह गर्नुहुन्छ नि, होइन, ऋण प्रवाह गर्दाखेरि यो भ्यालुएसनको जुन भ्यालुएसन गरिन्छ, भ्यालुएसन कति पर्सेन्ट कसरी चाहिँ ऋण प्रवाह गर्छ, त्यसबाट लिस्टेड भ्यालुको यति पर्सेन्ट भन्ने हुन्छ अथवा कुल भ्यालुएसनको यति पर्सेन्ट ऋण लिन पाउने अथवा भनेर यहाँले दिने के छ प्रक्रिया?
यो चाहिँ यसो हो, यो चाहिँ वास्तवमा फाइनेन्स कम्पनी अथवा ब्याङ्क वित्तीय संस्थाको आफ्नो मतलब भनौँ न कसरी क्रेडिट पोलिसी डिजाइन गरेको छ, कसरी भ्यालु।
हाम्रो युनाइटेड फाइनेन्सको के छ?
युनाइटेड फाइनेन्सको चाहिँ मैले भन्नुपर्दा हामीले अहिलेको सन्दर्भमा चाहिँ हामीले डिबीको 75%सम्म, नर्मल केसमा डिबीको 60%सम्म, तर होइन राम्रै छ भनेदेखि हामीले चाहिँ डेभिएसन लिएर अथवा त्यो पावर मसँग होला, मभन्दा माथिको निकायसँग होला, 75%सम्म। डिबी कसरी निकालिन्छ त्यो पनि भर पर्ने भयो। डिबी भने फेयर मार्केट भ्यालु एउटा हुन्छ, त्यसको 70% गरेर चाहिँ हामी एउटा वेटेड भ्यालु निकाल्छौँ।
गभर्मेन्ट भ्यालु र फेयर मार्केट भ्यालुलाई 30-70 गरेर लिस्टेड भ्यालु निकालिन्छ।
अनि गभर्मेन्ट होइन 30 र 70 गर्छौँ, 30-70 गरेर होइन त्यसलाई चाहिँ हामी फेयर मार्केट भ्यालु भन्छौँ। त्यसको सर्टेन पर्सेन्ट 90-95% गरेर डिबी निकाल्छौँ। त्यो डिबीको म्याक्सिमम् 75%सम्म दिन्छौँ। हाम्रो नियममा चाहिँ त्यो छ, हामीले चाहिँ त्यसरी दिन्छौँ।
अब अलिकति भर्खरै केन्द्र ब्याङ्कले मौद्रिक नीति पनि सार्वजनिक गरेको छैन, समग्रमा मौद्रिक नीति कस्तो आयो?
अब मेरो बुझाइमा मौद्रिक नीतिमा केही कुराहरू समावेश पनि गरिए र केही कुराहरू छुटे पनि जस्तो लाग्छ। अलिकति अपुरो भयो कि, अलिक छोटो भयो कि, धेरै कुराहरूलाई एड्रेस गर्न सकिन्थ्यो कि जस्तो लागेको छ। समग्रमा राम्रा कुराहरू भन्नुपर्दा चाहिँ यसले जस्तै चेकको 50 लाखको लिमिटलाई 30 लाखमा झार्यो होइन। अब त्यही 30 लाखमा झारेको केसमा चाहिँ 30 लाखको चेक कतिपल्टसम्म चाहिँ 30 लाखसम्म क्यास चाहिँ कतिपल्टसम्म चाहिँ झिक्न पाउने भन्ने कुरा गरिदिएको भएदेखि अझै प्लस पोइन्ट हुन्थ्यो। किनभने त्यसले जुन हाम्रो चाहिँ क्यास मुभमेन्ट छ नि, क्यास मुभमेन्टलाई घटाउँथ्यो एउटा। अर्को कुरा नगरपालिका अथवा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकाको केन्द्र बाहेक अन्य ठाउँमा शाखा खोल्नलाई ब्याङ्क वित्तीय संस्थालाई अहिले स्वतन्त्र छोडिदियो, खोलेर जानकारी दिए हुने भन्यो। कहाँ कहाँ खोल्न पाइएन, महानगरपालिकामा खोल्न पाइएन, उपमहानगरपालिकामा खोल्न पाइएन, तर नगरपालिकाको हेडक्वार्टर बाहेक अथवा सदरमुकाम बाहेक अरू ठाउँमा चाहिँ खोल्न दियो।
सदरमुकाम बाहेक अन्य क्षेत्रमा खोल्न पाइयो।
त्यो पनि राम्रो पक्ष हो। किनभनेदेखि वास्तवमा गाउँ गाउँमा अहिले त 191वटा त नगरपालिका महानगरपालिका सहित भइसक्यो, उपमहानगरपालिका सहित भइसके, त्यसको सेमी अर्ग्यान प्लेसहरूमा पनि हामी ब्रान्च चाहिँ खोल्न सक्ने भयौँ। हामी मात्रै होइन, कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क सबैले खोल्न, त्यो पाटो राम्रो छ। अर्को पाटो के हो त भन्दाखेरि अघि तपाईँले भ्यालुएसनको कुरा गर्दै हुनुहुन्थ्यो, अहिले चाहिँ के गरिदियो त भन्दाखेरि मार्जिन लेन्डिङमा मतलब जुन सेयर धितो कर्जामा चाहिँ के गरिदियो त भन्दाखेरि पहिले ओपन छोडिदिएको थियो, तर कतिपय हामीले पनि 60%भन्दा बढी दिएको थिएन, कतिले आफ्नो आफ्नो नियमअनुसार यति पर्सेन्ट दिने भनेर बनाएको थिए, 100%सम्मै गर्दा पनि केही नहुने थियो। अहिले चाहिँ 180 डेजको एभरेज र भन्न सेयरको जुन मूल्य हुन्छ त्यसको 50%मा नबढाइकन दिनु। त्यसले गर्दाखेरि जुन भनौँ न सेयर बजारमा अलिकति प्रभाव त पार्ला, त्यो राम्रो पक्ष लागेको छ। रियल इस्टेटमा पनि तपाईँको चाहिँ भ्यालुएसनको 50%भन्दा बढी दिनु नपाउने भने त्यो पनि एक किसिमले राम्रै लागेको छ मेरो हिसाबले।
अब यसमा कमजोरी के भयो त भन्ने कुरा गर्दाखेरि चाहिँ अब मौद्रिक पोलिसीले जस्तै चेकको कुरा गर्नुपर्ने अथवा अरू पनि हाम्रो देश वास्तवमा भ्रष्टाचारले व्याप्त भएको देश हो। यसमा क्यासको फिजिकल मुभमेन्ट जुन गर्ने कुरालाई चाहिँ अझै अङ्कुश लगाउनु पर्थ्यो। त्यो कुरामा अलिकति मतलब धेरै डराएर कम गरे जस्तो लाग्यो, एउटा पार्ट मैले बुझेको छु। अरू कुरा हामीले तोक्न सक्ने जस्तै अब भन्न यो मौद्रिक नीतिबाट चाहिँ जस्तै डिप्राइभ सेक्टरमा जुन एउटा पार्ट गर्यो, लघुवित्तलाई अलिकति असर पर्ने गरी यो मौद्रिक नीतिले गरेको छ, जुन कुरा अहिले सेयर बजारमा पनि अलिकति देखिसक्यो, जुन चाहिँ होलसेल माइक्रो फाइनेन्स होइन रिटेल माइक्रो फाइनेन्सहरूलाई चाहिँ अप्ठ्यारो परेको छ, सेयरमा असर पारिसकेको छ। अर्को कुरा राम्रो पक्ष के हो त, राम्रो अथवा नराम्रो कसरी भन्ने, त्यसलाई वाणिज्य ब्याङ्कहरूले चाहिँ आफैले 2% डिप्राइभ सेक्टरमा जानुपर्ने भयो। जस्तै भन्नु न तपाईँको चाहिँ अहिले अब 30वटा वाणिज्य ब्याङ्कको ल 3 अरब भए पनि त्यहाँदेखि भन्न 12, 15, 18 अरबको चाहिँ तपाईँको क्यापिटल छ, त्यसको 2% भनेको कति हुन्छ त भन्दाखेरि धेरै एमाउन्ट हुन्छ। त्यो डिप्राइभ सेक्टरमा त्यो मेकानिजम गएर गाउँमा गएर जुन सानो व्यवसाय गर्ने 1 लाख, 1,50,000, 60,000, 50,000 लोन दिनलाई डिस्ट्रिब्युसन गर्न मतलब यताको प्राविधिक पक्षबाट अप्ठ्यारो पर्ने एउटा मैले देखेको छु। र समग्रमा मौद्रिक नीति जुन एक्सपेक्टेड थियो 6.5%को नेसनल ग्रोथ जिडिपी ग्रोथ गर्नलाई अथवा त्यसलाई चाहिँ सकारात्मक मान्छु म, तर अझै एक दुईवटा कुराहरू थपेको भए सुनमा सुगन्ध हुन्थ्यो।
जस्तै भनौँ न कृषि तथा ऊर्जा क्षेत्रमा हैन अनिवार्य ऋण प्रवाह गर्ने जुन 12%बाट अहिले 15%मा लिएर गएको छ, यसलाई कसरी हेर्नु भएको छ?
15%। होइन, त्यो नकारात्मक होइन, किनभनेदेखि नेपाल कृषि प्रधान देश हो, ऊर्जा पनि हाम्रो चाहिँ आवश्यकता हाइड्रो आवश्यकता भइसकेको छ, तर इम्प्लिमेन्टेसन अप्ठ्यारो हो क्या, बढाउनु पर्छ। त्यो कुरामा म चाहिँ त्यसको पक्षधरै हो, यो ठिक छ, बढाउनु पर्छ। तर त्यो बढाउनको लागि जस्तै अब हामीले हाइड्रो पावर सेक्टरमा अथवा ऊर्जामा जाने, कृषिमा जाने, कृषिमा जान हामीसँग अहिलेसम्म अर्गनाइज कृषि त गरिएको छैन, अनअर्गनाइज नै छ, त्यसले गर्दा गाह्रो चाहिँ छ। तर यो बढाउँदै जाँदाखेरि यसलाई अरू पनि उपायहरू जस्तै त्यो सेक्टरमा लाग्ने यत्रो मान्छे विदेशिएका छन्, यत्रो मान्छे विदेशिएका मान्छेहरूलाई चाहिँ त्यो पोलिसीबाट चाहिँ यहाँ नेपालमा स्टे गरेर यसरी गऱ्यो भने हामी चाहिँ यति रेटमा चाहिँ हामी मतलब तपाईँहरूलाई मतलब उ गर्छौँ, त्यसमा जानुहोस्, ब्याङ्कहरूले फाइनेन्स गर्छन् भन्ने हिसाबले गर्न खोजेको हुँदा राम्रो।
जस्तै कृषि क्षेत्रमा भनौँ न अहिले जुन 12%को अनिवार्य कर्जा प्रवाह गर्नुपर्ने अवस्था रहँदा त ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई त्यो 12% ऋण प्रवाह गर्न त धौधौ परिरहेछ।
सकेको थियो।
अब अहिले केन्द्र ब्याङ्कले 15%मा पुर्याइदियो।
होइन, यो राष्ट्रको लागि ब्याङ्क तथा वित्तीय संस्थाले पनि कन्ट्रिब्युट गर्नुपर्छ, देश विकासको लागि गर्नुपर्छ। अप्ठ्यारो हो, डेफिनेटली अप्ठ्यारो हो, तर त्यसका बाटाहरू जुन अप्ठ्यारा हुन् त्यो चाहिँ खोलिदिने काम कसले गर्नुपर्छ भने केन्द्र ब्याङ्कले नै गरिदिनुपर्छ। केन्द्रीय ब्याङ्कले कसरी गर्न सक्छ त मलाई सोध्नुहुन्छ भने म भन्न सक्छु। जस्तै कृषि पेसा चक्लाबन्दी गर्ने जुन जग्गाहरू जमिनमा कृषि पेसा गर्नेलाई चाहिँ सब्सिडाइज गरेर ऋण दिने, ब्याङ्कहरूलाई पनि कन्ट्रिब्युट गरिदिने, जस्तै अहिले भूकम्प पीडितलाई गर्ने जुन किसिमको गरेको छ त्यसमा पनि जान सकिन्छ। 7-8%मा लोन दिन्छौँ, बाँकी 2% चाहिँ हामी म्यानेज गरिदिन्छौँ भन्ने हिसाबले गयो भनेदेखि यो असम्भव चाहिँ छैन। अर्को कुरा के पनि हो भने हाम्रो पनि बढी धर्रा हो क्या, हामी अल्छी गर्ने, बढी मतलब भन्न मेहनत नगर्ने, जहाँ क्रिम बिजनेस हुन्छ त्यहाँ मात्रै जाने। अनि त्यसले गर्दाखेरि के हो त भन्दाखेरि यो ड्युअल इफेक्ट हुनुपर्छ। एक्लै ल तिमीहरू वाणिज्य ब्याङ्क अथवा वित्त संस्थाले मात्रै गर भनेर पनि भन्नु भएन, ल है तिमीहरू होस्टे गर म हैँसे गर्छु, त्यसरी चाहिँ जानुपर्छ। त्यसरी गयो भने असम्भव चाहिँ छैन, किनभने तपाईँको डिप्राइभ सेक्टरको कुरा गर्नुहोस् न, हामीलाई पेनाल्टी लागेपछि हामीले जसरी पनि गऱ्यौँ, त्यसमा पनि हामीलाई भन्न बाटो दिएर अहिले जस्तै अब 10 लाखसम्मको कृषि परियोजना कर्जालाई चाहिँ डिप्राइभ सेक्टरमा गणना गर्थ्यो, त्यो त राम्रो पक्ष हो नि त, होइन? साना लघुवित्तहरू छ, साना जलविद्युतहरूलाई छ, धेरै छन्, एरिया धेरै छन्, जान सकिन्छ। अलिकति हामीले के गर्नु पर्यो त भन्दाखेरि हाम्रो स्ट्रेन्थ त्यहाँ पनि बढाउनु पर्यो, अर्को राष्ट्र ब्याङ्कसँग सपोर्ट पनि लिँदै जानु पर्यो। अब कति पुग्यो भने के गर्ने, कति पर्सेन्ट पुग्यो भने रिवार्ड गर्ने, त्यता पनि जान सोच्न सकिन्छ।
यहाँसँग धेरै कुराकानी गर्ने मन थियो, समयको अभाव। आगामी कार्यक्रममा पुनः म आमन्त्रण गर्नेछु यहाँलाई र ब्याङ्क तथा वित्तीय संस्था फाइनेन्सको विषयमा धेरै कुराकानी गर्नेछु, देशको आर्थिक स्थितिको विषयमा पनि कुराकानी गर्नेछु, ब्याङ्किङ सेक्टरको देशको अर्थतन्त्रलाई वृद्धिको लागि ब्याङ्किङ सेक्टरको भूमिकाको विषयमा पनि कुराकानी गर्नेछु आगामी कार्यक्रममा। आफ्नो अमूल्य समयको बावजुद पनि यहाँसम्म आइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सम्पूर्ण बीटिभी युनिटलाई, र म मेरो तर्फबाट बीटिभी जुन अहिले नयाँ मौलाउँदै आएछ र मात्र बिजनेस फोकस गरेर चाहिँ टेलिभिजन कार्यक्रमहरू चलाएको छ, यसको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु।
उहाँ हुनुहुन्थ्यो युनाइटेड फाइनेन्सका महाप्रबन्धक ईश्वर पोखरेल। आजको बिएफआईमा अर्को श्रृङ्खलामा हामी पुनः अर्को एकजना ब्याङ्किङ अतिथि अथवा इन्सुरेन्स सेक्टरका अतिथिसँग कुराकानी गर्नेछौँ। हेर्दै रहनुहोला बिजनेस टेलिभिजन। नमस्कार। Jagadamba Steel BFI sponsor by
अब आइएसआई चिन्हद्वारा प्रमाणित। देशको मेरुदण्ड जगदम्बा स्टिल।